अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घ र सरकारबीच केही मनमुटाव सुरु भएको छ। वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलित भएका छन्। सरकारको सुविधै नलिने र भदौ १ देखि कामदार नपठाउने भनेर आन्दोलनमा उत्रिएका छन्। आखिर सरकार र व्यवसाय बीच भएको यो द्वन्द्व के हो, समस्या के हो, त्यसको बारेमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यसको लागि आज हामीले कार्यक्रममा निम्त्याएका छौँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष एवं सङ्घर्ष समितिको संयोजक समेत हुनुहुन्छ महेश कुमार बस्नेत। उपाध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जुन अहिले यहाँहरू आन्दोलनमा हुनुहुन्छ, अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घ अहिले आन्दोलनमा हुनुहुन्छ। यहाँले हिजो राति, सायद हिजो रातिदेखि सरकारी सुविधाहरू, सेवा सुविधाहरू पनि लिन छोडिसक्नु भएको छ र अझ चर्को हिसाबले यो भदौ १ देखि कामदार पठाउन पनि तपाईँहरूले रोक्ने भनेर पत्रकार सम्मेलन गरिसक्नु भएको छ।
हजुर,
यो आन्दोलन भनौँ न, व्यवसाय र सरकार बिचको यो आन्दोलन चाहिँ के हो, यो लफडा के हो?
यसलाई यसरी ल्याउँ, यसलाई आन्दोलनभन्दा पनि सङ्घर्षका कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। हामी पहिलो कुरा त संवादबाटै सबै कुरा टुङ्गियोस् भन्ने विषयमा केन्द्रित थियौँ। गत श्रावणको 7 गते हामीले बृहत व्यावसायिक भेला राख्यौँ। बृहत व्यावसायिक भेलाको म्यान्डेट अनुसार हामीले 15 दिनको समय सरकारसँग संवादको लागि, सम्बन्धित निकायसँग संवादको लागि, हामीलाई गरेका अन्यायको विषय सच्याउनको लागि हामीले अनुरोध गरेका थियौँ। तत्पश्चात हामीले 22 गते पत्रकार सम्मेलन मार्फत पनि हाम्रा धेरै कुराहरू राखिसकेका छौँ। यसलाई हामीले अहिलेलाई आन्दोलनको रूपमा नहेरी यसलाई चाहिँ हामीले सङ्घर्षको रूपमा हेरेको छौँ। हाम्रा व्यवसायी संस्थाहरूलाई सरकारले निर्णय गरेर भारतको अध्यागमन अर्थात् भारतको विमानस्थल प्रयोग गरेर जान सक्ने वातावरण सरकारले बनाएको थियो। 83 साल 81 सालमा भएको निर्णयलाई ल्याएर फेरि 83 सालमा आएर गत वर्ष इजाजतवाला संस्थाहरूले भारतको बाटो हुँदै कामदार पठाए भन्ने तरिकाले गत वर्ष गएका कामदारहरू, नेपालबाट गएका कामदारहरू करिब करिब आधी कामदार भारतको मुलुक हुँदै गए। यसको पछाडि ठुलो षड्यन्त्र छ। एउटा झापाको मान्छे झापा पारीको बागडुग्राबाट उड्दाखेरि 20,000मा गन्तव्य मुलुकमा गल्फमा पुगिरहेको छ भने त्यही व्यक्ति काठमाडौँ आएर 60,000को टिकट काटेर जानुपर्ने बाध्यात्मक अवस्था छ। यसको मतलब नेपालमा भएको विमानस्थल र नेपाल आउने एयरक्राफ्ट अत्यन्तै गुणस्तरीय भएर होइन, यसको पछाडि विभिन्न प्रकारका षड्यन्त्रहरू छन्। त्यसमा हवाई भाडामा कृत्रिम अभाव सिर्जना गरेर, कार्टेलिङ गरेर नेपाली श्रमिकलाई झन् अन्याय गर्ने विषयवस्तु थपिँदै गएका छन्। यो विषय हामीले श्रमिकको हितको लागि हामीले कुरा गऱ्यौँ। राज्यसँग उठाउँदै गर्दाखेरि 81 सालमा भएको निर्णय तत्कालीन समयमा विमानस्थल पनि पुनर्निर्माणको अवस्थामा थियो। त्यो अवस्थामा होइन, नेपाल भारतको खुल्ला सिमाना पनि छ, भारतबाट विमानस्थल प्रयोग गरेर इजिली श्रम स्वीकृति लिएका मान्छेहरू सबै गन्तव्य मुलुकमा जान सक्ने वातावरण बनाइयो भने श्रमिकलाई अन्याय हुन्न भन्ने हिसाबले 3वटा मन्त्रालयका मन्त्रीज्यूहरू बसेर गरेको डिसिजनलाई आज आएर ऐन दफा दफा पल्टाएर यो चाहिँ इजाजतवालाले गैर कानुनी ढङ्गले कामदार पठाए भन्ने भाष्य सिर्जना गरियो। यो चाहिँ सरासर नियत खराब छ। खराब नियतको कारणले गर्दाखेरि हामीलाई इजाजतवालालाई गलत देखाउने र आफ्नो वैदेशिक रोजगार विभागले चाहिँ आफ्नो प्रगति रिपोर्ट चाहिँ राम्रो बनाउने यो एक प्रकारको चाहिँ सस्तो लोकप्रियताको लागि गरिएको डिसिजन हो। यो विषयमा हामीले उठायौँ।
एउटा त यो भनौँ न भारतीय एयरपोर्टबाट उठाउने या नेपालबाट उठाउने भन्ने एउटा भइगयो, यो बाहेक अरू चाहिँ यहाँहरूको के थियो?
पहिलो कुरा चाहिँ हामी के भनिरहेका छौँ भने दशकौँदेखि एउटा कुरा के भनिरहेका छौँ भने एउटा कामदार गाउँबाट गन्तव्य मुलुकमा जाँदाखेरि कति रकम लाग्छ त्यसको सुनिश्चित हुनु पर्यो। यो बजार बिग्रियो, श्रम बजार बिग्रियो भने के कारणले बिग्रियो त्यसको पछाडि अध्ययन गर्न जरुरी छ। श्रम बजारमा, वैदेशिक रोजगारीको बजारमा विकृति बढ्यो, यहाँ चाहिँ ठगी बढ्यो, यहाँ चाहिँ यो क्षेत्र बिग्रियो भन्ने त्यसको पछाडि त वैदेशिक रोजगारीमा जाने श्रमिकहरूसँग लिएको अर्थात् कारोबार भएको रकमको सम्बन्धमा जोडेर कुरा गरिन्छ। यसर्थ पनि मैले के भनिरहेको छु भने हामी के भनिरहेका छौँ व्यवसायी सङ्घले भने त्यो वैदेशिक रोजगारीमा जाने कामदार गाउँदेखि गन्तव्य मुलुकसम्म पुग्दाको लागत निर्धारण हुनुपर्छ भनिरहेका छौँ।
बजारमा वस्तु तथा सेवाको मूल्य नतोक्ने अनि त्यसपछि कालोबजारी भयो भन्न त पाइएन नि त। त्यो तोकिदिने वस्तुको मूल्य सेवाको मूल्य तोकिदिने सरकार हामीले पटक पटक अनुरोध गरिरहेका छौँ। सस्तो लोकप्रियताको लागि 10,000मा या निःशुल्कमा वैदेशिक रोजगारीमा जानुपर्छ भन्दै गर्दा व्यवहारिक रूपमा यो कतिको सफल छ कि छैन त?
अहिलेसम्म यति नै भनेर हाम्रो त्यो मूल्य तोकिया छैन।
सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको लागत निर्धारण हालसम्म गरेको छैन। 72 सालमा आएर पुनर्विचार गरियो,
अहिले जुन कारोबार भइरहेको छ, त्यो अहिले जुन कारोबार भइरहेछ त्यो भनेपछि व्यवसायी र मजदुर अथवा कामदारको सहमति मात्रै।
आपसी समझदारीमा गइरहनु भएको छ। अहिलेसम्म आपसी समझदारीमा गइरहनु भएको छ। लागत कति लाग्छ तिर्नेलाई पनि थाहा छ, लिनेलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, सबैलाई थाहा छ। 10,000 रुपियाँमा जनकपुर जान गाह्रो छ। व्यावहारिक कुरा त यही हो। काठमाडौँबाट जनकपुर जान 10 अथवा जनकपुरबाट काठमाडौँ आउन गाह्रो छ भने वैदेशिक रोजगारीमा 10,000मा या निःशुल्क गइरहेको छ भन्ने र त्यो भाष्य गलत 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 खालको अभ्यास, भित्र एउटा बाहिर एउटा देखाउनको लागि देखावटी रूपमा सस्तो लोकप्रियताको लागि गरेको निर्णयहरू सच्याइयोस् भनेको त हो।
जस्तो यहाँले 15 बुँदे मागहरू अगाडि सार्नु भएको छ, यो दुईटा त यहाँले भन्नुभयो, अरू चाहिँ के के हो?
हजुर हजुर। अरू विषयवस्तु वैदेशिक रोजगार विभागले अहिले गरिरहेको अन्यायपूर्ण जुन खालको उजुरीका विषयवस्तु छन्, आधार प्रमाणसहितका उजुरीहरू लिनु पर्यो। आधार प्रमाण बिनाका उजुरीहरू लिइदिन भएन। उजुरी लिँदै गर्दाखेरि ठिक छ, कारोबार भएको छ, न्याय अन्याय भएको छ भने न्याय अन्यायलाई मेलमिलाप मार्फत टुङ्ग्याउनको लागि अदालतसम्म त मेलमिलाप कक्ष राखिएको छ भने मेलमिलाप मार्फत टुङ्गिने वातावरण बनाउनु पर्यो। आपसी समझदारीमा कतिपय कुराहरू टुङ्ग्याउनु पर्यो। अर्को कुरा, करिब 40-50 लाख युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ। वैदेशिक रोजगारीमा हुनुभएका युवाहरूले पठाएकै रेमिट्यान्सले यो देश चलिरहेको छ भनेपछि उहाँहरू अन्यायमा पर्नुहुन्न भन्ने विषय छँदैछ। तर संस्थागत रूपमा हामीले पठाएका इजाजतवाला संस्थाले पठाएका व्यक्तिहरू करिब करिब 0.25% मात्रै उजुरी हाम्रो वैदेशिक रोजगार विभागमा देखिन्छ। प्रत्यक्ष रूपमा हेर्दै गर्दाखेरि वैदेशिक रोजगारीको नाममा यहाँ सडक सडकमा, गल्ली गल्लीमा, किराना पसलमा, यहाँ चाहिँ के अरे ब्युटी पार्लरले वैदेशिक रोजगारीमा पठाइरहेको अवस्था छ। इजाजतवाला संस्था जसले करोडौँ धरोटी राख्नु भएको छ, उहाँहरूको विषयवस्तु चाहिँ संस्थागत हुनु पर्यो भन्ने मात्रै हो। यो संस्थागत उजुरी र व्यक्तिगत उजुरी छुट्टै बनाउनु पर्यो र हेर्नु पर्यो, संस्थागत मार्फत वैदेशिक रोजगारीमा जाने मात्रै बाटो बनाउनु पर्यो। यो बिचौलियाको भरमा वैदेशिक रोजगारीमा गएको कारणले गर्दा जसरी यो क्षेत्र बिग्रियो, यो क्षेत्र सच्याउनको लागि त्यो लेयर हटाउनु पर्यो र संस्थागत बनाउनु पर्यो भन्ने हाम्रो अनुरोध।
जस्तो यो यहाँले पनि भन्नुभयो गल्ली गल्लीमै यो विभिन्न भनौँ न कहिले ब्युटी पार्लरको नाममा अथवा जे नाममा पनि मान्छे पठाइरहेको अवस्था छ, त्यो कारोबारहरू अगाडि बढिरहेको छ। जस्तो यहाँहरू वैदेशिक व्यवसायीहरूको एउटा छाता सङ्गठन, यसलाई ठिक बनाउने अथवा यो भित्रको सुशासन कायम गर्ने त यहाँहरूको संस्थाको पनि होला नि त।
त्यही त हामी भनिरहेका छौँ। यो क्षेत्रमा यो वैदेशिक रोजगार व्यवसायी सङ्घको 34 वर्षको इतिहासमा हाम्रा अग्रजहरूले जुन योगदान गर्नुभएको छ, हाम्रा पेसा व्यवसाय गरिरहेका हाम्रा व्यक्तिहरूको करियरको कुरा छ, यहाँ वैदेशिक रोजगारीमा जाने लाखौँ युवाहरूको करियरको कुरा छ भने हामी पोलिसी लेभलमा सजेसन दिन सक्ने संस्था हो यो। हामीले दिएको सल्लाह सुझाव चाहिँ प्रमुख स्टेक होल्डरको रूपमा राज्यले सुनिदिनुपर्छ भन्ने कुरा हो। हामी धरोटी राखेर बसेका छौँ। 1100 व्यवसायीको करिब करिब 25 अर्ब रकम यो राज्यको राज्यकोषमा जम्मा गरेर बसेको यत्रो ठुलो यो क्षेत्र, यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि हामी अनुरोध गरिरहेका छौँ।
के सरकार त्यो गल्ली गल्लीमा खुलेका मेन पावरहरूलाई व्यवस्थित गर्न उनीहरू तयार छैनन् त?
व्यवस्थित होइन, पुरै निश्चित गर्नुपर्छ भन्ने विषय हो हाम्रो। संस्थागत रूपमा हाम्रा संस्थाहरूभन्दा बाहिरबाट वैदेशिक रोजगारीमा जाने प्रचलन जिरो बनाउनु पर्यो। त्यसको लागि हामी हाम्रो क्षेत्रबाट सुधार गर्न तयार छौँ, राज्यले त्यो खालको मेकानिजम बनाउनु पर्यो, तयार गर्नु पर्यो भनिरहेका छौँ हामी। प्रत्यक्ष रूपमा हामी के भनिरहेका छौँ भने विकृति कहाँ छ भन्ने कुरा हामीलाई थाहा छ कि हामी यो सल्लाह दिन सकिरहेका छौँ, खोजिरहेका छौँ, तर राज्यले सुनिदिनु पर्यो त्यो विषयवस्तुलाई। अन्यायपूर्ण ढङ्गले वैदेशिक रोजगार विभागले यी इजाजतवालाहरू केही होइनन्, यी श्रमिकहरू केही होइनन् भन्ने हिसाबले जुन खालको उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यो व्यवहार सही व्यवहार भएको छैन। सुशासन ल्याउनको लागि शासक प्रशासकहरूले गर्ने व्यवहार यो होइन। हामी भनिरहेका छौँ हाम्रा इजाजतवाला संस्थाले मनपरी ढङ्गले वैदेशिक रोजगारीमा भारतको विमानस्थल प्रयोग गरेर पठाएका होइनन्। यही राज्यले निर्णय गरेको हो। त्यतिखेर अर्को राज्य थिएन नि त, यही राज्य थियो, यही राज्यका मन्त्रीहरू हुनुहुन्थ्यो, शासक प्रशासकहरू त्यतिखेर सचिवज्यूहरू त्यहीँ हुनुहुन्थ्यो होला। यही देशका मन्त्रीहरूले गर्नुभएको डिसिजन सक्नुहुन्छ भने त्यो मन्त्रीज्यूहरूलाई डिसिजन, गलत डिसिजन गर्नुभयो भने निर्णय गरेर कारबाही गर्नुहोस्। हाम्रा इजाजतवालालाई किन कारबाही गर्नुहुन्छ? जसले सरकारले गरेको डिसिजन मानेर भारतको विमानस्थल प्रयोग गरेर पठाउनु भयो, ती विषयवस्तु छन्। हाम्रा धरौटी रकमका, धरौटीको आएका ब्याजको दुरुपयोगको विषयवस्तुहरू छन्। यी विषयवस्तुमा अब स्पष्ट रूपमा सम्बोधन गरिनुपर्छ।
जस्तो त्यही विषयमा पनि यही विमानस्थल प्रयोग गर्ने कुरामा पनि के देखिन्छ भने एउटा राम्रो सोचले अथवा भनौँ न गुड फेथले हो भने त्यो राम्रै पनि होला होइन, श्रमिकलाई अथवा हाम्रो कामदारहरूलाई कम पैसामा उठाउनु त्यो राम्रै पनि होला।
हजुर,
तर त्यो कम पैसाको नाममा अथवा भारतीय जुन एयरपोर्ट प्रयोग गर्ने कुरामा चाहिँ त्यसको पर्दा पछाडि चाहिँ गैर कानुनी हिसाबले मान्छे पठाउने कुराहरू पनि भयो, त्यसले ठुलो समस्या भयो भनेर सरकारले अथवा केही मान्छेहरूले त्यो पनि भनिरहेको छ। यदि त्यो हो भने त्यसलाई चेक गर्न त त्यो ठिकै होला नि।
राज्यले आफ्ना नागरिकहरूलाई सुरक्षित ढङ्गबाट, कानुनी ढङ्गबाट वैदेशिक रोजगारीमा पठाउनु राज्यको दायित्व हो। नियमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ, स्वाभाविक हो। इजाजतवाला संस्थाले वैदेशिक रोजगारीमा पठाउँदाखेरि श्रम स्वीकृति लिएर नै पठाउनुहुन्छ, होइन? एउटा श्रमिक भारतको विमानस्थल प्रयोग गरेर गन्तव्य मुलुक किन गयो भन्ने पछाडि चाहिँ सस्तोको लागि गयो, मैले एउटा कुरा भनिहालेँ। दोस्रो कुरा के छ भने हवाई भाडामा राज्यले श्रमिकलाई सहुलियत दिन सक्दैन र? जसरी बिजनेसम्यानहरू जान्छन्, जसरी टुरिस्टहरू जान्छन्, त्यही सोचेर राज्यले किन हेर्नु पर्यो? राज्यले भ्याट किन लिनु पर्यो? राज्यले अतिरिक्त शुल्क किन जोड्नु पर्यो वैदेशिक रोजगारीमा जाने श्रमिकको हवाई भाडामा चाहिँ? हवाई भाडामा त्रिभुवन विमानस्थल होस् या अहिले लेउ लागेर बसेका दुईटा अन्तर्राष्ट्रिय विमानस्थल हुन्, ती विमानस्थलमा नेपाली श्रमिकलाई गन्तव्य मुलुकसम्म जानको लागि अधिकतम यति हवाई भाडा है, त्योभन्दा बढी लिन पाइँदैन है भनेर राज्यले नियम बनाउन सक्दैन र? सक्नुपर्ने हो जस्तो लाग्छ हामीलाई। किन सहुलियत दिने हो भने त्यो पनि त एउटा बेस्ट उपाय हुनसक्छ कि भारतको अध्यागमन अथवा भारतको विमानस्थल प्रयोग गर्नैपर्छ भन्ने छैन, तर नेपालको विमानस्थलबाट प्रयोग गरेर जाँदै गर्दाखेरि सहुलियत ढङ्गले, सहज ढङ्गले, सरल ढङ्गले सस्तोमा जान पाउने वातावरण किन नबनाइने भन्ने विषय हाम्रो मुख्य विषय हो।
अहिले बजारमा भनौँ न यत्र त्यत्र सर्वत्र यो व्यवसायीहरूलाई विशेष गरी वैदेशिक रोजगार व्यवसायीलाई एउटा लाग्ने आरोप चाहिँ के हो भने वैदेशिक रोजगार व्यवसायीहरू श्रमिकहरूलाई यो एयरपोर्ट कटाएपछि कुरा सकियो, त्यसपछि उहाँको सम्झौताको कुरा के हो, उहाँले तलब कति पाउने हो, सुविधा कति के पाउने हो, त्यहाँ पाउने दुःख छुट्टै छन्, समस्याहरू छुट्टै छन्, त्यसप्रति खासै चासो राख्नुहुन्न, आफ्नो उता पठाइसकेपछि कामै सकियो भन्ने खालको आरोप पनि लाग्छ नि। यो जिम्मेवारी त सबैको होला नि होइन?
पहिलो कुरा चाहिँ के भन्छु भने यतिका लाखौँ मान्छे वैदेशिक रोजगारीमा गएका नेपाली दाजुभाइहरूलाई केयर कसले गरेको छ त? हामीले राखेको कूटनैतिक नियोग जसमा 3 जना 5 जना
केयर त कसैले गरेको देखेन, जस्तो व्यवसायीहरूले पनि गरेको देखेन, नेपाल सरकारले पनि खासै त्यो प्रभावकारी देखेन, पीडामा छन् त्यहाँ।
हो। अब हामी यही कुरा जोड्न गइरहेका छौँ। हामीले पठाएका कामदारहरू, हामीले पठाएका श्रमिकहरू हामीसँग प्रत्यक्ष रूपमा उहाँका घर परिवार, उहाँका इष्टमित्र सबै हामीसँग टचमा रहनुहुन्छ र पठाएका कामदारहरूको सेवा सुविधा, कामदाम, स्यालेरी सबै कुरा सही सलामत नपाएको कुरा हामी अपडेट हुन्छौँ, कम्पनीलाई रिक्वेस्ट गर्छौँ, काहीँ कतै तलमाथि परिहालेको खण्डमा पनि उहाँहरूलाई न्याय दिलाउने काम हामी गरिरहेका छौँ। हाम्रा इजाजतवाला संस्थाहरू, गन्तव्य मुलुकमा गएका कम्पनीहरू काहीँ कतै तलमाथि भइरहेको खण्डमा फर्किएर आउँदै गर्दा सम्पर्क त्यो कन्ट्र्याक्ट अवधिभरिको जिम्मेवारी लिएर पठाइरहेका छौँ। वैदेशिक रोजगारमा जाने अहिले त हामी के अनुरोध गरिरहेका छौँ भने कतिपय त कामदारको काम कर्तव्य अधिकार र दायित्व पनि सुनिश्चित गरियोस् भनिरहेका छौँ। यसर्थ हाम्रा इजाजतवाला संस्थाहरूले दायित्व नलिने भन्ने विषयवस्तु छँदै छैन। हामी जिम्मेवार लिन तयार छौँ।
तर व्यवहारमा देखिँदैन।
व्यवहार त हामीले वैदेशिक रोजगारीमा गएर फर्केर आएर अन्याय परेर त्यहाँ सेवा सुविधा नपाएका सम्पूर्ण जति पनि अहिले वैदेशिक रोजगार विभागमा हजुरले उजुरी पनि हेर्न सक्नुहुन्छ, जिम्मा नै सबै इजाजतवालाले लिनुभएको छ नि। जिम्मा नै लिनु नपर्ने भए धरौटीको व्यवस्था किन हुन्थ्यो होला र, होइन र? आर्थिक विषयवस्तु किन जोडिन्थ्यो होला र? आर्थिक विषयवस्तु नजोडिने भए धरौटी किन जोडिन्थ्यो होला र फेरि, होइन? सबै रूपमा हाम्रा इजाजतवाला व्यवसायीहरू जिम्मेवार हुनुहुन्छ, जिम्मेवारी लिइरहनु भएको छ।
यहाँले भनेको पनि ठिकै हो, सबै त्यस्ता नराम्रो मात्र पनि छैनन्, राम्रो पनि हुनुहुन्छ। तर अधिकांश चाहिँ जस्तो हामी भनौँ न हाम्रो व्यवहारिक हिसाबले छरछिमेकीमा पनि ती समस्याहरू धेरै सुन्ने गरिन्छ। त्यहाँ गइसकेपछि एउटा भनौँ न आधुनिक दासकै जस्तो हरेक हिसाबको शोषण पनि, आर्थिक शोषणदेखि शारीरिक शोषण सबै खालका त्यो समस्याहरू पनि देखिन्छ। अझै पनि के भन्छन् भने श्रमिकको पक्षमा चाहिँ व्यवसायीहरूले त्यति धेरै उ गरेनन् अथवा त्यहाँको जो गन्तव्य मुलुकको भनौँ न हाम्रो रोजगारदाता हो उहाँहरूसँग त यहाँले सम्पर्क गर्न सक्नुहुन्छ नि त। जी टु जी त होइन, होइन, प्राइभेट सेक्टर यहाँले त त्यो सम्झौतामा त्यो त गर्न सकिन्छ होला नि त, समन्वय त।
B2B हजुर। स्पष्ट रूपमै हामीले ल्याउने मागपत्रमै लेखिएको धेरै कुरा हुन्छ। मागपत्रको आधारमा, इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा सेवा सुविधा र स्यालेरी नपाउँदाखेरि त्यसको जिम्मेवारी हामीले लिन्छौँ, लिइरहेका छौँ र उहाँहरूलाई न्याय दिलाउने काममा पनि हामीले पटक पटक धेरै पटक काम गरिरहेकै छौँ। यदा कदा कुनै घटनाहरू त्यस्तो घटेको खण्डमा पनि हामीले हाम्रो सङ्घको तर्फबाट हाम्रा इजाजतवाला संस्थाहरूलाई बोलाएर पनि हामीले त्यो कुराहरू राखेको छौँ। किन श्रमिक नेपाली हाम्रै दाजुभाइ हुन्। यसर्थ उहाँहरूले जुन खालको कुनै पनि गन्तव्य देशमा उहाँहरूमाथि अन्याय भयो, तपाईँले भने जस्तो कतिपय विषयवस्तु कतिपय देशहरूमा न्याय अन्याय अलि अन्याय भएको खण्डमा हामीले स्पष्ट रूपमा नेपाल सरकारसँग नेपाली नागरिकलाई न्याय दिलाउने विषयमा नेपाल सरकारको तर्फबाट पनि हामीले विशेष सहयोग लिइरहेका हुन्छौँ। तथापि B2B भएको कारणले गर्दा एउटा कम्पनीले अर्को कम्पनीलाई अनुरोध गर्ने, अप्टिमम लेभलसम्म चाहिँ यदि अन्याय भयो भने सहयोग गर्ने विषय, फेसिलिटेट गर्ने विषयमा हामीले कति पनि, मलाई जहाँसम्म लाग्छ इजाजतवालाले नेग्लिजेन्स गरेको अर्थात् त्यसलाई चाहिँ नहेरेको भन्ने विषयवस्तु मलाई लाग्दैन। आजसम्मका विषयवस्तुहरूमा म्यानपावरले इजाजतवाला संस्थाबाट गएका कामदारहरू अन्यायमा परेको ठुलो सङ्ख्या त्यस्तो छैन। किन छैन? त्यो तथ्याङ्कले देखाउँछ। हामी त्यतिकै मौखिक भनिरहेका छैनौँ। हाम्रा इजाजतवाला संस्थाहरूले पठाएका 40 लाख मान्छे मध्येमा 4000 उजुरीहरू आए भनेको मतलब त के हो, 0.1% उजुरीहरू अहिले आइरहेका छन् भनेको त 1% पनि छैन नि। 0.1मा अहिले हामी देखिरहेका छौँ भनेको अधिकांश यो अहिले हेर्दै गर्दा 98%, 99% हाम्रा श्रमिक, हाम्रा नेपाली दाजुभाइहरूले त राम्रो आर्थिक आय आर्जन गरिरहनु भएको छ, उहाँहरूको उन्नति प्रगति भइरहेको छ भनेर बुझ्नु पऱ्यो नि त। तथ्याङ्क के हो भने यदा कदा घटना फरक छोडेर अधिकांश हामीले जिम्मेवारपूर्वक हाम्रा इजाजतवाला संस्थाहरूले काम गरिरहनु भएको छ।
अर्को आरोप पनि म यहाँलाई सुनाएँ, जुन फ्री भिसा फ्री टिकटको नाममा आइरहेछ त्यो चाहिँ आम भनौँ न नेपाली नागरिकका छोराछोरीले पाउँदैनन्।
हजुर हजुर,
म्यानपावर कम्पनीका जो नजिकका आफ्नो साथीभाइ छरछिमेक होला, नातागोता होला, उहाँहरूले मात्रै पाइराख्नु भएको छ। फ्री भिसा फ्री टिकटमा पनि लाखौँ तिर्नुपर्छ श्रमिकहरूले भन्ने पनि आरोप छ। यस्तो कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ, फ्री भिजा फ्री टिकट यो देशमा अहिले अझ त्योभन्दा अगाडि जाउँ, अझ इम्प्लोयर पे मोडलकै कुरा गरौँ। पहिले इम्प्लोयर पे मोडलको कुरा गर्दाखेरि चाहिँ गन्तव्य मुलुकसम्म पुग्नको लागि, गाउँदेखि गन्तव्य मुलुकसम्म पुग्नको लागि लाग्ने सम्पूर्ण खर्च कामदाता कम्पनीले बेहोर दिने कम्पनीहरू पनि छन्। त्यो अहिले नेपाल सरकारले निर्णय गरेर भएको कुरा होइन, त्यो कम्पनीको, कामदाता कम्पनीको पोलिसीको कारणले गर्दा हिजो पनि थियो, त्यो 72 सालभन्दा अगाडि पनि थियो, अहिले पनि छ। अहिले अझ त्यसको रेसियो बढाउन सकियो भने राम्रो हुन्छ भन्ने हाम्रो चासोको विषय पनि हो।
त्यही मोडलमा पनि के भन्छन् भने कामदारहरूले चाहिँ उल्टो तिर्नुपर्छ भन्छन् कि।
त्यसमा मलाई जहाँसम्म लाग्छ इम्प्लोयर पे मोडलमा आएको विषयवस्तुमा यो हुनै सक्दैन। किन हुन सक्दैन भन्दा गन्तव्य मुलुकमा भएका कामदाता कम्पनीको अडिट हुन्छ त्यहाँ, श्रमिकको अडिट हुन्छ त्यहाँ, हरेक ग्राउन्डदेखि फ्यामिलीदेखि लिएर त्यहाँ गएर काम गर्दै गर्दासम्म पनि अडिट हुने भएकोले त्यो जहाँसम्म लाग्छ भन्ने कुरा होला फरक, तर इम्प्लोयर पे मोडलमा आएका कामदाता कम्पनीहरूले दिएका रोजगारीहरूको सन्दर्भमा फेयर नै छ जस्तो लाग्छ हामीलाई। दोस्रो कुरा यहाँले भन्नुभएको फ्री भिजा फ्री टिकटको विषय करिब करिब 10% नेपाली श्रमिकहरू अहिले फ्री भिजा फ्री टिकटमै जानुभएको छ, 10%। त्यस पछाडि गएर टिकट आफै काटेर जाने करिब 35% नेपाली श्रमिकहरू टिकट आफै काटेर गइरहनु भएको छ। 50% झन्डै झन्डै बाँकी रहेका नेपाली श्रमिकहरू गन्तव्य मुलुकमा भएका अझ भनौँ त्यहाँका एजेन्सीको फी समेत तिरेर जानुपर्ने अवस्था छ। हामी के भनिरहेका छौँ भने पहिलो मोडल इम्प्लोयर पे मोडललाई प्रोत्साहन गरौँ, दोस्रो तेस्रो फ्री भिजा फ्री टिकट, त्यसपछि गएर टिकट वैकल्पिक रूपमा काटेर जाने विषयलाई प्रोत्साहन गरौँ, व्यवस्थापन गरौँ। तेस्रो विषय गन्तव्य मुलुकमा रहेका एजेन्सीहरूको फीसम्म तिरेर जाने विषय निरुत्साहित गरौँ भनेर हामी कुरा गरिरहेका छौँ। यसर्थ पनि यो क्षेत्र पारदर्शी बनाऊँ भन्ने रहेका छौँ। तपाईँले भन्नुभएका उठाउनुभएका जति पनि विषयवस्तु छन् यो क्षेत्र पारदर्शी भएन भन्ने विषयवस्तु नै हो नि। पारदर्शी बनाउनको लागि हामी सङ्घको तर्फबाट हाम्रा इजाजतवाला संस्थाहरूलाई पारदर्शी बनाउनको लागि हाम्रो तर्फबाट हर प्रयास जारी गर्छौँ। सरकारले नीति सुधार दिनु पर्यो।
जस्तो फेरि पनि यो श्रमिकसँग जोडेको कुरा अहिले नेपाल सरकारले वैदेशिक रोजगारमा जाने कामदारको लागि सामाजिक सुरक्षा लागू गरेको छ।
हजुर
तर त्यहाँ एउटा के ग्याप देखिन्छ भने सुरुमा जाने बेलामा उहाँहरू इन्ट्रीको लागि एकचोटिको किस्ता तिर्नुहुन्छ, त्यसपछि निरन्तरता छैन, गन्तव्य मुलुकमा पुगिसकेपछि त्यहाँ निरन्तरता छैन।
हजुर।
त्यो भनेको एउटा मात्रै किस्ता तिरेर उहाँहरूले सेवा सुविधा पाउने होइन। त्यो भनेको चाहिँ श्रमिकहरूको लागि थप एउटा बर्डन भनौँ न, आर्थिक एउटा ऊ मात्रै भयो, भार मात्रै भयो। त्यो हिसाबमा त भनौँ न त्यो श्रमिकले त्यो तिरेको पैसा चाहिँ लाखौँ करोडौँ अरबौँमा पुगेको छ त्यो। र त्यो चाहिँ एउटा भनौँ न एउटा गरिबको छोरा अथवा नेपाली नागरिकले चाहिँ थप आर्थिक सङ्कट भयो क्या, थप भार भयो। त्यसको बारेमा चाहिँ यहाँहरूको चाहिँ के छ?
सामाजिक सुरक्षाको विषय राज्यले बनाएको नीतिको विषय हो। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि अनिवार्य सामाजिक सुरक्षामा आबद्ध भएर मात्रै जान पाउने वातावरण राज्यले जुन बनाएको छ, समग्र श्रमिकको सुरक्षाको लागि नै बनाएको विषय होला जस्तो लाग्छ हामीलाई। अनिवार्य रूपमा गएर सामाजिक सुरक्षामा आबद्ध भएरै जानुपर्ने विषयलाई निरन्तरताको विषयवस्तु बनाउनको लागि इजाजतवाला संस्थाहरूले प्लस ओरिएन्टेसन अभिमुखीकरण तालिम संस्थाहरूले राज्यको तर्फबाट अझै यसलाई चाहिँ यसको महत्त्व बुझाउनको लागि काहीँ कमी कमजोरी भएको छ भन्ने चाहिँ लाग्छ।
किनभने त्यो त्यहाँको गन्तव्य मुलुकको रोजगारदाताले पनि त्यो कन्ट्रिब्युसन गर्दैनन् भने त्यो त राम्रोसँग चल्दैन। तर त्यो चाहिँ के हो भने एकचोटि यो जसरी नै दर्ता गर्नै पर्ने, सूचीकृत हुनै पर्ने, त्यसको लागि मात्रै सूचीकृत भएको जस्तो, जसले गर्दा चाहिँ श्रमिकलाई थप पैसा मात्र भार पऱ्यो, त्यसले सुविधा पनि पाउने भएन एउटा मात्रै किस्ता गर्दा। त्यस कारणले त्यो श्रमिक पक्षीय कुराहरूमा चाहिँ यहाँहरूको चासो कतिको हुन्छ भन्ने कुरा।
यसको महत्त्वलाई बढाउनुपर्छ भन्ने विषय नै हो। यसको चेतनाको स्तर अझै बढाउनुपर्छ। श्रमिकहरू जति पनि जानुहुन्छ त्यसको वास्तविक उहाँहरू वैदेशिक रोजगारीमा जाँदा सुरक्षित हुने विषय र त्योबाट हुने फाइदाको विषयलाई अलिक बढी हामीले चाहिँ उहाँहरू माझ पुर्याउनुपर्छ भन्ने नै हो।
अर्को जुन यो वैदेशिक रोजगार बोर्डमा जो कल्याणकारी सुविधा जो श्रमिकहरूले नै त्यहाँ चाहिँ जम्मा गर्ने, त्यसमा यहाँहरूको पनि योगदान छ, किनभने तपाईँहरूले यो व्यवसाय गरेको कारणले त्यो पैसाहरू जम्मा भयो, त्यो पनि अरबौँ छ। तर त्यहाँ पनि श्रमिकहरूको लागि त्यो खर्च गर्नुभन्दा पनि नेपाल सरकारको काहीँ त्यो कम्प्युटर किन्न अथवा ल्यापटप किन्न, भौतिक संरचनाहरू बनाउन, कहिलेकाहीँ विदेशी सहयोग गर्न प्रयोग भएको देखिन्छ। यो श्रमिकका कुराहरूमा चाहिँ यो व्यवसायहरूले नै अलिकति आवाज उठाउनुहुन्छ कि त्यहाँ, किनभने यहाँहरूको पनि प्रतिनिधित्व त्यहाँ बोर्डमा हुन्छ।
एक्ज्याक्टली उठाउनु पर्ने नै छ, किन हाम्रा इजाजतवाला संस्थाको ब्याजको रकम पनि त्यहाँ छ बोर्डमा। त्यो रकम भनेको श्रमिककै रकम हो। प्रत्यक्ष रूपमा हेर्ने हो भने श्रमिकको रकम भएको कारणले गर्दा, हाम्रा इजाजतवाला संस्थाहरूको ब्याजको रकम भएको कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने श्रमिकको सिप विकासमा नयाँ गन्तव्य मुलुकहरू खोजीको लागि त्यस्तै गरेर त्यसलाई सदुपयोग गर्नु पर्यो भन्ने विषय नै हो। अहिले हामीले बजारमा देखिरहेका यी ट्रेड टेस्ट गर्ने, सिप परीक्षण गर्ने नाममा आएका विभिन्न प्रकारका इन्स्टिच्युट हुन् या लगायत सिप सिकाउने नाममा खुलिएका विभिन्न इन्स्टिच्युट हुन्। त्यो सम्पूर्ण कुरालाई छोडेर राज्यले निःशुल्क सिप सिकाउने र सिप परीक्षण गर्ने बाटोमा त्यो वैदेशिक रोजगार बोर्डको रकमलाई खर्च गरिनुपर्छ, जसको कारणले गर्दा दीर्घकालीन रूपमा चाहिँ स्किलफुल वर्करहरू बढीभन्दा बढी सेवा सुविधामा वैदेशिक रोजगारीमा जान सक्ने वातावरण बन्छ। यसर्थ त्यसलाई सदुपयोग गर्नेतिर जाने हो भने आज जुन गन्तव्य मुलुकहरूमा काम गरिरहेका छौँ त्योभन्दा उत्कृष्ट, त्योभन्दा मानवाधिकार राम्रो भएका, त्योभन्दा सुरक्षित, त्योभन्दा बढी आय आर्जन हुने मुलुकहरू खोजीमा पनि त्यो बोर्डले काम गरिदियोस् भन्ने हामी चाहन्छौँ।
जुन यो अहिले तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, सरकारले पनि आफ्नो हिसाबले अलिक टाइट गरिरहेको अथवा नियमन गर्ने, अझ चेक गर्ने भनेर लागिराख्नु भएको छ। यहाँहरूको कुन बिन्दुमा पुग्यो भने अथवा के चाहिँ मागहरू पुरा भयो भने यो आन्दोलन तपाईँहरूको सेटलमेन्ट हुन्छ भनौँ, स्थगित हुन्छ?
पहिले चाहिँ यो सङ्घर्षको कार्यक्रम यो श्रमिकको सङ्घर्ष हो भन्छौँ हामी। यो सङ्घर्ष हाम्रो सङ्घर्ष मात्रै होइन।
के के माग पुरा भयो भने चाहिँ तपाईँहरूको हुन्छ?
सङ्घर्षको लागि पहिलो विषय श्रमिकको लागत निर्धारण हुनैपर्छ। यो विषयलाई धेरै गोलमोल बनाइयो। यो विषयमा राज्यले पोलिसी चेन्ज गर्नैपर्छ। यो राज्य मन्त्री स्तरीय निर्णयबाट पनि बिगारिएको विषय हो, यो मन्त्री स्तरीय निर्णयबाट सच्याउन सकिने विषय पनि हो। श्रमिकको लागत निर्धारण भयो भने श्रमिकको लागत निर्धारणभित्र हाम्रो सेवा शुल्क, वैज्ञानिक सेवा शुल्क, हामीले मागिरहेको सेवा शुल्क वैदेशिक रोजगारीमा जाँदा अन्य अन्तर्राष्ट्रिय बजारको ट्रेन्ड अनुसार अर्थात् नेपालकै लोकल मार्केटमा भएको जब प्लेसमेन्टको ट्रेन्ड अनुसार हामीले एक महिनाको सेवा शुल्क मागिरहेका छौँ राज्यसँग। श्रमिकको लागत निर्धारणभित्र हाम्रो एक महिनाको सेवा शुल्क तोकियोस्, यो एउटा पहिलो विषयवस्तु हाम्रो हो। दोस्रो विषयवस्तु, हाम्रा इजाजतवाला संस्थाहरूलाई बिना आधार बिना प्रमाण सरकारले गरेको डिसिजन, सरकारले कसुरदार ठहर जसरी गर्दै निर्णय गरेको छ, यो विषय फिर्ता लिनुपर्छ।
हाम्रा इजाजतवाला संस्थाहरूको गल्ती भयो, त्यसलाई ढाकछोप हामी गर्न चाहन्नौँ, तर सरकारले नै फेरि निर्णय, एउटा सरकारले निर्णय गर्ने अनि अर्को सरकार आएर अर्थात् त्यही प्रशासनिक निकायले चाहिँ हामीलाई चाहिँ गलत तरिकाले गलत परिभाषा दिँदै हामीलाई जुन खालको अन्याय गरिएको छ, यो 598 इजाजतवाला संस्थाहरूलाई को चाहिँ जुन खालको अन्यायपूर्ण निर्णय छ, जुन खालको कारबाहीको सूचना उहाँहरूले जारी गर्नुभएको छ, निर्णय गर्नुभएको छ, यो निर्णय फिर्ता लिनुपर्छ। र वैदेशिक रोजगार विभागले गरेको जुन ज्याजती भनौँ अन्यायपूर्ण खालको व्यवहार जुन छ, त्यो व्यवहार सच्याउनु जरुरी छ। हाम्रा इजाजतवाला संस्थाहरू रहरले होइन, हामीलाई यो देशमा रोजगारी सिर्जना गर्ने हो भने देशले सबै वैदेशिक रोजगारीमा गएका युवालाई यहीँ देशमा रोजगारी दिन सक्ने हो भने हामी पेसा परिवर्तन गर्न तयार छौँ। तर हामीले गरिरहेको पेसाप्रति उहाँहरूले आक्रमण गर्दै आफ्नो लोकप्रियता बढाउन चाहिँ पाइँदैन। यसर्थ वैदेशिक रोजगार विभागले जुन खालको न्याय, जुन खालको अन्याय गरेको छ, यसमा उहाँहरूले पुनरावलोकन गर्नुपर्छ।
जस्तो यहाँले वैदेशिक भनौँ न रोजगार विभागले चाहिँ अन्याय नै गर्यो भन्नुभयो, के के कुरा चाहिँ उहाँहरूको पनि भनौँ न नियमन गर्नुपर्ने, अलिकति व्यवसायीहरू पनि केही जिम्मेवार बन्नुपर्ने भन्ने कुराहरू, जस्तो महिना महिनामा त्यहाँका श्रमिकहरू आफूले पठाएको श्रमिकहरूको अवस्था के छ उद्धार गर्नेदेखि लिएर यी कुराहरू त यी केही कुराहरू त पोजिटिभ छन् नि त, सकारात्मक छन् नि।
अवश्य पनि धेरै कुरा सकारात्मक पहल चाल्नको लागि नै वैदेशिक रोजगार विभाग बनेको हो। श्रमिकको न्यायको लागि हामीलाई नियमन गर्न, हामीलाई प्रत्यक्ष रूपमा अभिभावकको भूमिका निर्वाह गर्न त्यो वैदेशिक रोजगार विभाग भएको कारणले गर्दाखेरि उहाँहरूको भूमिका के हुनु पर्यो भने इजाजतवाला सबै बदमास हुन्, गलत हुन्, अनि त्यसपछि हामी सही हौँ भन्न पाइँदैन। त्यो वैदेशिक रोजगार विभाग नियमन गर्नको लागि बसेको ठिक छ हो, तर आधार प्रमाण बिनाका उजुरीहरू लिने, उजुरीहरूमाथि दण्ड जरिमाना लगाउने, दण्ड जरिमाना लगाउँदाखेरि पनि आधार प्रमाण कुनै पनि केही नचाहिने र मिला एउटा श्रमिकले र एउटा इजाजतवालाले मध्य बिन्दुमा गएर उहाँहरूले चाहिँ होइन अब हामी मिल्यौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो उजुरीलाई चाहिँ फरफारक नगर्ने गर्दै गर्दा श्रमिक पनि अन्यायमा पर्यो, इजाजतवाला पनि अन्यायमा पर्यो। यी खालका जति पनि उहाँहरूले उजुरीको नाममा, उजुरी.कमका नाममा गाउँ गाउँबाट ठाउँ ठाउँबाट अनलाइन उजुरी लिने, अनलाइन उजुरी लिने हो भने यो देशमा सबैभन्दा बढी उजुरी कसलाई आउँछ? इजाजतवाला मात्रलाई आउँदैन होला, वैदेशिक रोजगार विभागमा रहेका आधिकारिक मान्छेहरूलाई पनि उजुरी आउला नि त। आउँदै गर्दाखेरि उजुरी नै अनलाइनबाट सबैले लिने हो भने सबै निकायले उजुरी लिन थाल्यो भने के हुन्छ त? आधार प्रमाण चाहिन्छ होला नि त। यसर्थ आधार प्रमाण सहितका उजुरीहरू लिएर इजाजतवालालाई कारवाही गरियोस्, केही फरक पर्दैन, हामी त्यहाँ समर्थन गर्छौँ, सहयोगै गर्छौँ हामी। तर इजाजतवालालाई अन्याय हुने हिसाबले मात्रै एकतर्फी रूपमा निर्णय गर्न पाइँदैन भन्ने विषय हाम्रो हो। साथमा अहिले 598लाई सरासर अन्याय गरेको राज्यले, राज्यको निर्णय मान्दाखेरि हामीलाई अन्याय गरियो, यसर्थ त्यो निर्णय फिर्ता गरिदिनुपर्छ। त्यसपछि वैदेशिक रोजगारीमा जाने श्रमिकको लागत निर्धारण हुनुपर्छ।
त्यो चाहिँ निर्णय फिर्ता लिएन भने तपाईँहरूको के हुन्छ स्टेप?
सरकारलाई हामी के भन्न चाहन्छौँ भने यो देशका नागरिक हौँ हामी पनि, नागरिकभन्दा अलिकति माथि उठेर व्यापार व्यवसाय यही देशमा गरी खाउँ भनेर हामीले यो राज्यको राज्य कोषमा धरोटी राखेर बसेका व्यवसायी हौँ हामी। निजी क्षेत्रलाई दमन गर्ने, अत्याचार गर्ने, निजी क्षेत्रको कुरै नसुन्ने हो भनेदेखि हामी के भनिरहेका छौँ भने हामी हाम्रो काम गर्दैनौँ भनिरहेका छौँ नि त। अहिले त हामीले अन्यायपूर्ण ढङ्गले काम गर्दैनौँ, वैदेशिक रोजगारीमा श्रमिक पठाउँदैनौँ भनिरहेका छौँ। यसर्थ श्रमिक पठाउनको लागि हामीले आउने भाद्र 1 गतेबाट बन्द गर्छौँ, कार्यालयहरू बन्द गर्छौँ। ती कार्यालयमा काम गर्ने कर्मचारी करिब 25-30 हजार कर्मचारीको जिम्मा लिनु पर्यो राज्यले। हामी भलै पेसा परिवर्तन गरौँला, हाम्रा निजी क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएका अभिमुखीकरण तालिम प्रदायक कम्पनीहरू, संस्थाहरू, मेडिकल संस्थाहरू, शाखा सञ्चालकहरू, शाखामा काम गर्ने कर्मचारीहरू, काठमाडौँका इजाजतवाला संस्थाहरूमा काम गर्ने कर्मचारीहरूलाई जागिर दिनु पर्यो राज्यले। ती मान्छेहरू प्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन् र वैदेशिक रोजगारीमा जान चाहने श्रमिकहरूको लागि वैकल्पिक बाटो खोजिदिनु पर्यो राज्यले। यो देशको नागरिक भएको हिसाबले पनि हामी यति बोल्न पाउँछौँ होला। यसर्थ यो विषयलाई सामान्य विषय नमानियोस्। यो विषय राज्यको महत्त्वपूर्ण विषय हो, राज्यको 30% जिडिपी धानेको विषय हो यो क्षेत्र। यसर्थ यो क्षेत्रले उठाएका आवाजहरू हामी गलत कुरालाई पास गरेर लिएर जानुहोस्, लिएर हामीलाई निर्णय गरिदिनुहोस् भनिरहेका छैनौँ, तर अन्याय गर्न पाइँदैन। श्रमिकलाई पनि न्याय गर्नु पर्यो, इजाजतवालालाई पनि न्याय गर्नु पर्यो। यसर्थ हामीलाई हाम्रो आवाजलाई कमजोर नसम्झियोस्। अहिले हामी संवादको चरणमै छौँ, सङ्घर्षको चरणमा छौँ। भएन भने, नभएको खण्डमा हामी फरक लेभलको आन्दोलनको तयारी पनि गर्छौँ।
फरक भनेको कस्तो?
फरक लेभलको भनेको हामी वैदेशिक रोजगारीमा कामदार पठाउँदैनौँ, ठप्प गर्छौँ। अघि नै मैले भनिसकेँ, हाम्रा कर्मचारीहरूलाई जागिर रोजगारी र हाम्रा इजाजतवाला व्यवसायीहरूलाई स्वरोजगारको व्यवस्था राज्यले गर्नुपर्छ।
वैदेशिक रोजगारीमा लाखौँ श्रमिकहरूले रोजगारी पाइरहेका छन्। यो जुन यो टसल छ, व्यवसायी र सरकारको जुन टसल छ, यो चाँडै नै यो चाहिँ समाधान होस् र कार्यक्रममा हामीले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयलाई पनि धेरै धेरै धन्यवाद। हामी राज्यसँग संवाद चाहिरहेका छौँ, देशमा शान्ति चाहिरहेका छौँ, अमन चयन नै चाहिरहेका छौँ। हाम्रा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको बाध्यतालाई वैकल्पिक रूपमा जसरी इजाजतवाला संस्थाहरू मार्फत गइरहनु भएको छ, उहाँहरू विकल्पको रूपमा यहाँ रोजगारी नभएर गइरहनु भएको छ। यो आवाजलाई, श्रमिकको आवाजलाई अनि हाम्रो आवाजलाई आम जनमानसमा पुर्याइदिने यहाँहरूको महत्त्वपूर्ण भूमिकालाई सबैलाई धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।